हेलो एन्ड नमस्ते गाइज, आरएस भ्लगमा स्वागत छ है। अब चाहिँ म ड्युटी जान गइरहेको छु। रातिको 12 बजे। चट्ट गाडी पनि पूर्वबाट आइसक्यो। हाम्रो चाहिँ हेटौँडाबाट चेन्ज हुन्छ है गुरुजी। अनि पेट्रोल पम्पमा तेल हाल्दै गर्दाखेरि अब तेल सेल हालेर हामी अब निस्किने तर्खरमा छौँ। अब यहाँ चाहिँ हाम्रो तेल हाल्ने अनि यसो पेसेन्जरहरूलाई 5 मिनट 10 मिनट गराइदिने हुन्छ। अब तेल हालिसक्यौँ, हाम्रो यात्रा अब यहाँबाट सुरु हुन्छ है। फाइनली तेल हालेर हामी अब यहाँबाट निस्किन्छौँ है। गाह्रो छ हजुर, नाइटको यात्रा गाह्रो छ। अब हामी तेल हालेर यहाँबाट निस्क्यौँ। मान्छेहरू पनि अनि जब गाडी हिँड्ने बेला हो कता कता गइदिन्छन् है, गाह्रै छ अब देउताहरूलाई फकाउन पनि। ल अब हामी गन्तव्यतिर लाग्यौँ सरर। यो नारायणघाटको रोड है। ल गुड मर्निङ। अनि बिहान पख भइसक्यो। यो चाहिँ सिम्लेको भ्यू हेर्नु है, सिम्लेको भ्यू कस्तो छ, दामी छ है। सिम्लेको भ्यू बिहान दामी हुन्छ मर्निङमा। अनि चट्ट हामी नौबिसेमा चाहिँ खानी खोलामा हाम्रो मामाकोमा खाजा खान आयौँ। ल यहाँ चाहिँ हाम्रो 20 देखि 25 मिनटको ब्रेक हुन्छ है। अनि यहाँबाट निस्क्यौँ हामी। यहाँबाट निस्केपछि सरर नागढुङ्गाको उकालो चढिन्छ है। नागढुङ्गाको उकालो 25 किलोमिटरको रेन्जको उकालो पनि हामी चढिन्छ। त्यहाँबाट सरर गइन्छ। बाटो पनि खाली खाली रहेछ आज त होइन, बाटो पनि यसो खाली खाली रहेछ। फाइनली अनि हामी नागढुङ्गा आइपुग्यौँ। अब यहाँ चेकिङ सेकिङ गरेर सरर हामी यहाँबाट निस्किन्छौँ है। अब निस्केर हामी फाइनली काठमाडौँ आइपुग्यौँ। कलङ्की बल्खु हुँदै चट्टसँगले। अब बल्खुको जाम अब त्यस्तै हो, बिहानैदेखि जाम कोटेश्वरमा। अब सबै मान्छे खाली गरिसक्यौँ है। अब हामी खाली गर्छौँ र हाम्रो आफ्नो गन्तव्यतिर पार्किङतिर लाग्छौँ। पार्किङ चाहिँ हाम्रो राधे राधे भक्तपुर, यहाँ ठुलो बिल्डिङको बागमतीको छेउमा रहेको छ है। अब हामी आफ्नो गन्तव्यमा लाग्छौँ। गाडी साडी चट्ट राखिसकेपछि खाजासाजा खाएर हामी चाहिँ चट्ट यहाँ देख्न सक्नुहुन्छ लोकेसन है। त्यो ठुलो घर छेउमै हो। यहाँ अब चट्ट हामी अब आफ्नो गाडी साडी पार्किङ गरेर सुत्छौँ। अब बाँकीको भ्लग भरे है त।